हाम्रो आसन ग्रहण गर्नुहुँदै हर्क साम्पाङजी, उहाँ चाहिँ एकदम सामाजिक व्यक्तित्व। हामीले अब यो हजुरहरूलाई भनिरहनु पर्दैन, हामीले मिडियाबाट सबैजनाले चाहिँ उहाँको व्यक्तित्व हामीले देखेकै छौँ। उहाँले धरानलाई चाहिँ पानी त्यसरी आफूले सोसियल गरेर आफू फिल्डमा उत्रेर त्यसरी परिश्रम गरेर एकचोटि त्यसरी धरानलाई चाहिँ एउटा राम्रो दिशातिर लिएर जानु भएको छ, राम्रो बनाउनु भएको छ धरान। यो एउटा हामीलाई पनि प्रेरणा मिल्नेछ। आसन ग्रहणकै क्रममा किर्तिपुर नगरपालिका उम्मेदवार, मेयर पदका उम्मेदवार राजमान श्रेष्ठ, राजमान महर्जनज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँको टाइटल छ, उहाँको चाहिँ मानव भनेर उहाँले आफूलाई टाइटल दिनुभएको छ। उहाँ चाहिँ समस्त किर्तिपुर हाम्रो यो चोभारमा पनि आएर उहाँले सामाजिक कार्यमा चाहिँ सरसफाइ कार्यक्रम पनि गर्नुभएको थियो। यसमा हामी पनि उहाँले सरसफाइ उता किर्तिपुरको उमामहेश्वर मन्दिर, बाघभैरवको प्राङ्गण र किर्तिपुरको धेरै ठाउँहरूमा चाहिँ उहाँले चाहिँ सरसफाइदेखि लिएर उहाँले धेरै सामाजिक कार्यहरू पनि गर्नुभएको छ। स्वागत मन्तव्यको लागि श्री राजाराम तन्नुकारज्यूलाई दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। विचार, हजुर, विचार राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हजुर, धन्यवाद। ज्वजलपा, नमस्कार, लासो फ्याफुल्ला, तासी देलेक चोर्ले, सेवा सेवारो। थौं थुइले तक नं छिकपिं पिया च्वनादीगुलिं सकसितं नं सुभाय्। अले थौंयु झीयु मू पाहां धरान नगरपालिकाया मेयर हर्क साम्पाङज्यू, आजका हाम्रो कार्यक्रमका मुख्य पाहुना प्रमुख अतिथि हर्क साम्पाङज्यू, मेयर धरानका, त्यस्तै गरेर उम्मेदवार नरेश श्रेष्ठ दाई लगायत राजमान दाई लगायत यहाँका हाम्रा धरानबाट आउनुभएका समीरजी लगायत सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा ज्वजलपा नमस्कार फेरि एकपटक है। र भर्खरै हाम्रो उद्घोषक मित्रले भन्नुभयो, नरेश दाईले जुन किसिमको त्याग देखाउनु भयो त्यसको लागि उहाँलाई उच्च सम्मान, किनभने उहाँ पनि अनि राजमान दाई पनि चुनावमा प्रचार प्रसारको जाने क्रममा धेरै जनताको आवाज चाहिँ के थियो भने स्वतन्त्र धेरै भयो, त्यो गर्दै गर्दा दलीय उम्मेदवार नै जित्ला, हाम्रो चाहना त स्वतन्त्र उम्मेदवार नै जिताउने हो भन्ने आइसकेपछि नरेश दाईले हाम्रो अनुरोधलाई स्वीकारेर उहाँ आफैले पनि मनन गरेर ल राजमान दाईलाई समर्थन गर्ने भन्नुभएको छ। त्यो हुँदै गर्दाखेरि अब के त भन्दा राजमान दाईको जित्ने सम्भावना चाहिँ उच्च, जित्नु नै हुन्छ। किनभने जुन किसिमले हामीले प्रचार प्रसार गर्दै हिँड्दाखेरि अहिले जुन लहर देखियो हैन, र धरानदेखि आएर जुन मेयर हर्क साम्पाङज्यूले पनि ऐक्यबद्धता जनाउनु भयो, त्यो हेर्दै गर्दाखेरि उहाँको चुनाव चिन्ह क्या हो म्या मस्त निम्ह दुपट्टि बच्चा, दुईजना बच्चा भएको चुनाव चिन्ह हैन, त्यसमा छाप चाहिँ अत्याधिक आउने हामीले देख्यौँ, जुन लहर देख्यौँ हैन। र राजमान दाई आफै पनि, मैले धेरै बोलिराख्नु पर्दैन, उहाँ आफै पनि विगत 20 वर्ष, झन्डै 20 वर्षदेखि सरसफाइ अभियानमा लागेको अभियन्ता, सबै चिज त्यागेर यो देश विश्व सबै सरसफाइ गर्नुपर्छ भनेर हरेक ठाउँमा कुना काप्चामा पुगेर सरसफाइमा लागेको अभियन्ता। र म आफै पनि विगत 9 वर्षदेखि 2072देखि यो यहाँ नेपाल मण्डलको, स्पेसल्ली नेपाल मण्डलको है धर्म संस्कृति सम्पदा, स्पेसल्ली सम्पदाहरू, भाषा, त्यसपछि यहाँको वातावरण संरक्षण हुनुपर्छ, मानव चाहिँ यहाँ बाँच्न सक्ने हुनुपर्छ, यहाँ हावामा लिडको मात्रा बढी भयो भनेर त्यो घटाउनुपर्छ भन्ने एउटा अभियानमा लागेको र विशेष त 72 सालको भूकम्पपछि जुन सम्पदाहरू भत्किएपछि त्यो अभियानदेखि जोडेर आइराखेको। अनि मलाई खुसी चाहिँ कसरी लाग्यो भने अब नरेश दाई पनि त्यही अभियानमा हुनुहुन्छ। नरेश दाईले धेरै मुद्दाहरू फ्री अफ कस्ट, 1 रुपियाँ पनि नलिकन उहाँले लड्दै आउनु भएको छ। जस्तो हामीले लड्दै गरेको मुद्दा छायादेवी कम्प्लेक्स, त्यो 500 करोडभन्दा बढीको बजेटको कम्प्लेक्स हो। भगवान बहालको सिंहसार्थ बाहु गुठीको जग्गा पलसुवा पुखू कमल पोखरी मिचेर बनाइएको त्यो केसदेखि लिएर अहिले भर्खरै हामीले हुन त हार्यौँ, उच्च अदालतमा हार्यौँ, अब हामी सर्वोच्चमा फेरि पुनरावेदन गर्दैछौँ। सिजी हिल्सले अतिक्रमण गरेको, भैँसीपाटीको अतिक्रमण गरेको 3 आना 3 पैसा 2 दाम, त्यो जग्गाहरूको मुद्दामा उहाँले फ्री अफ कस्ट मात्रै होइन चिया कप पनि नखुवाइकन है, हुन किनभने हामी आफै लड्दै आएको त्यसरी हिँडिरहेको अभियन्ता हुनुहुन्थ्यो नरेश दाई। र नरेश दाईसँग यो यसरी भूमि संरक्षण, स्पेसल्ली हामी भूमि संरक्षणमा चाहिँ उहाँको साथ सहयोग लिएर आएको, हामीलाई नै समात्दाखेरि पनि छुटाउनलाई होइन एडभोकेसी गर्दै आउनु भएको। उहाँले उठेपछि ल नरेश दाई तपाईँलाई साथ सहयोग छ मेरो भनिसकेका थिएँ, मैले नरेश दाईलाई भोट दिइसकेका थिएँ। तर के भन्दा जुन यो स्वतन्त्रहरू धेरै भयो भन्ने कम्प्लेन आएपछि नरेश दाईले चाहिँ नि अनि राजमान दाईलाई समर्थन गर्नुभयो। अब के लाग्छ भने तपाईँहरूलाई लाग्ला स्वतन्त्र उम्मेदवार किन आयो के आयो भन्दा अभियान मात्र भनेर नहुने रहेछ कि। अभियान मात्र हिँड्दाखेरि त्यो लिमिटेड सक्सेस त पाउँछ, मेसेज त जान्छ, तर जुन एउटा माइलस्टोन, जुन एउटा कोसे ढुङ्गा अथवा जुन एउटा खुड्किलो, जुन एउटा भर्याङ धरानका मेयर हर्क साम्पाङले तयार गरिदिनु भएको छ नि होइन, त्यो भर्याङमा हामी पनि हिँड्न सक्छौँ है भनेर प्रमाणित गर्न पनि अब राजमान मानवलाई यहाँ जिताउनु पर्ने चाहिँ देखिया छ कि होइन। त्यो धरानमा हुन्छ भने किर्तिपुरमा किन हुँदैन? धरानमा गर्न सक्छ भने किर्तिपुरमा किन गर्न सक्दैन होइन? किर्तिपुरमा पनि त्यो हुनु पर्यो। र गर्दै गर्दाखेरि राजमान दाईले जुन किसिमको कन्ट्रिब्युसन किर्तिपुरमा अलरेडी गरिसक्नु भएको छ, त्यहाँ चाहिँ नि अब त्यहाँको सानो ठाउँमा गर्नु भएको छ उहाँले, त्यो एउटा त्यसलाई त्यो स्याम्पलिङ लिएर त्यो चिज सबै यो चोबा होइन देखि लिएर नगाउँ पाङ्गा सबै ठाउँमा उहाँले पक्कै किर्तिपुर नगरपालिकालाई चाहिँ उहाँले यो 2 वर्ष अब जुन मोटामोटी कार्यकाल बाँकी छ त्यसमा चाहिँ देखिन लायक होइन, नमुना लायक। अब जुन मान्छेहरूले सबैले 84 84 84 भनिरहेको छ नि होइन, अहिले अब धरानको कुरा आउँछ होइन, धनगढीको कुरा आउँछ, काठमाडौँ महानगरपालिकाको पनि धेरै कुराहरूमा राम्रो पनि छ है, धेरै कुराहरू राम्रो छ, त्यो आइरहेछ नि। त्यस्तै अब मलाई लाग्छ 84सम्म आउँदा किर्तिपुर पनि नाम जोडिन आउँछ होइन। त्यसैले तपाईँहरू सबैले होइन राजमान दाईको यो केटाकेटी मैले फेरि पनि भने निम्म मस्त दुपट्टि निम्म मस्त दुली छाप तया राजमान दाई चाहिँ ट्याके मालका र उहाँलाई त्यसै मैले पनि समर्थन गरेर मात्रै हिँड्या होइन है, उहाँसँग पनि धेरै कुराहरू कुराकानी गरेको छु। जस्तो उहाँले अब जस्तो धेरै अन्य मेयरहरूले गरेका राम्रा कामलाई निरन्तरता दिने र अरू सुधारका कामहरू गर्ने, सह अस्तित्व र समानता, सह अस्तित्व र समानतामा पनि जानुपर्छ है, सबैको अस्तित्व स्वीकार गरेर सबैलाई बराबरी गरेर जानुपर्छ। र के त भन्दाखेरि यहाँको भाषा संस्कृति सम्पदाहरूलाई अझ संरक्षण गर्नुपर्छ, यहाँ मिचिएका पोखरीहरू भूमिहरू रिभाइभ हुनुपर्छ होइन, यो चिजहरूमा हामीले साथ दिएर गइरहेछौँ। र किर्तिपुर नगरपालिका अब नाम किर्तिपुर नगरपालिका भए पनि यसभित्र पनि अझ विशेष छुट्टै छुट्टै यो चोभाको आफ्नै छुट्टै पहिचान छ, महत्त्व छ होइन, नगाको त्यस्तै छ, पाङ्गाको त अझ झन् छ होइन। त्यो हिसाबले हुँदै गर्दाखेरि जुन यो सबै ठाउँमा जुन किसिमको कस्तो किसिमको विकास चाहिने हो त, ठाउँ अनुसारले विकास फरक फरक हुन्छ होइन, मान्छे अनुसारले खानेकुरा त फरक फरक हुन्छ भने ठाउँ अनुसारले विकास फरक फरक हुन्छ। मानव मैत्री विकास हुनु पर्यो होइन, यहाँको जनमैत्री होइन, जनचाहना अनुसारको जनमैत्री विकास हुनु पर्यो भन्ने कुराहरूमा उहाँ एकदम कन्भिन्स हुनुहुन्छ। त्यो भएको भएर अनि म पनि एज अ अभियन्ता होइन, अब स्वतन्त्र उम्मेदवार नै जिताउनुपर्छ भन्ने एउटा लक्ष्य लिएर उहाँलाई समर्थन गरेको छु होइन। र अरू स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ भन्नुभएको छ, मैले त्यति चिनेको चाहिँ छैन होइन। अब तपाईँहरूले भोट गर्दाखेरि विचार गर्नुहोस्, चिन्नुहोस्। मैले सबैलाई राजमान दाईलाई नै दिनुपर्छ भनेर अब म किर्तिपुर नगरपालिकाभन्दा बाहिर कहिले भन्नु चाहिँ मिलेन। तर कस्तो भने मैले चिनेसम्म, मैले बुझेसम्म उहाँलाई दिँदाखेरि फरक पर्दैन र उहाँलाई भोट दिएर भोलिको दिनमा उहाँले तपाईँको अपेक्षा अनुसार काम भएन, उहाँले अहिले जनाएको प्रतिबद्धता पुरा भएन, उहाँले कुनै त्यस्तो नराम्रो गर्नुभयो भने तपाईँहरूको लागि म आफू पनि जिम्मेवार बसेर उहाँसँग उहाँलाई रिक्वेस्ट गर्नुपर्ने, उहाँलाई सम्झाउनु पर्ने, उहाँसँग झगडा गर्नुपर्ने, उहाँसँग डिस्कस गर्नुपर्ने, उहाँलाई मुर्दाबाद भन्नुपर्ने, त्यो सबैको लागि पनि म आफै पनि उपस्थित हुने प्रतिबद्धता जाहेर गर्दै उहाँलाई योपल्ट भोट दिएर जिताइदिनु हुन अनुरोध गर्दछु। अब समय पनि बढी गएको भएर मैले धेरै समय नलिउँ होला, किनभने हामी सबैले यहाँ हाम्रो हर्क साम्पाङज्यूको चाहिँ कुरा सुन्नलाई पर्खिरहेछौँ होइन। उहाँको कुराहरू सुन्न मलाई पनि एकदम रमाइलो लाग्छ, त्यही भएर मलाई चाहिँ उहाँको I want some input from him के होइन।
अनि हर्क साम्पाङ मेयर साहबले एजुकेट अस होइन, अलिकति शिक्षा दिनुहुन्छ उहाँले, त्यसैले मैले चाहिँ यतिमै टुङ्गाएँ। हस्, शुभाय, धन्यवाद।
आदिनाथ प्राङ्गणमा उपस्थित स्वतन्त्र उम्मेदवार जो अघि न मैले उहाँले चाहिँ के अरे एउटा मत जस्तो भनौँ न, उहाँले हाम्रो अहिलेको तपाईँको नरेशमान श्रेष्ठज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। हजुर, एकचोटि तालीले स्वागत गरौँ होला।
आज कोणसभामा उपस्थित स्वतन्त्र पक्षधर मतदाताज्यूहरू, यस कार्यक्रममा उपस्थित हाम्रो पाहुना धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, त्यस्तै गरी अब विजयको उन्मुख हुँदै गर्नुभएको स्वतन्त्र उम्मेदवार राजमान मानवज्यू, त्यस्तै गरी सामाजिक अभियन्ता राजारामज्यू पनि हुनुहुन्छ, त्यस्तै गरी हाम्रो सर पनि हुनुहुन्छ यहाँ। तपाईँहरूलाई सबभन्दा पहिला नमस्कार, जोजल्पा भन्न चाहन्छु। हामी अहिले वास्तवमा चाहिँ दलीयकरण, दल जित्ने जनता नजित्ने खालको जो सिस्टम छ त्योबाट पीडित छौँ र विजय नहुँदासम्म हाम्रो घर दैलोमा दलका मान्छेहरू आउने र विविध खाले कुरो गर्ने, तर वास्तवमा जनताको चाहिँ जनता एकातिर र उनीहरू निर्वाचित व्यक्ति एकातिर भइआएको अवस्था विगतमा जुन थियो त्यो अवस्थाको अन्त्य हुन आवश्यक छ र यो दल स्थानीय सरकारमा दलविहीन हुन आवश्यक छ। दलविहीन स्थानीय सरकार हुन सक्यो भने मात्रै हाम्रो कुरा जनतासँग एकाकार भएर चाहिँ हाम्रो कुरा जनतासँग अन्तरङ्ग भएर चाहिँ कुरा राख्न सकिन्छ भन्ने खालको हाम्रो भनाइ हो। यसो भएको कारणले गर्दा चाहिँ यो दलको चाहिँ चिज चाहिँ सम्बन्ध टुटाउन सक्यौँ भने जस्तो चाहिँ धरानको मेयर साहेब हर्क साम्पाङज्यू, त्यस्तै गरी चाहिँ गोपी हमालज्यू, त्यस्तै बालेनज्यूले जसरी चाहिँ काम गर्नुभयो, उहाँहरूसँग दल भइदिएको भए त्यो काम गर्नु सक्दैन थियो। त्यसो भएको कारणले गर्दा स्पष्ट कुरो के छ भनेदेखि दलको मान्छे भएपछि जनताको काम गर्नु सकिँदैन। विशेष त चाहिँ स्थानीय सरकारमा अबको 16 गते मङ्सिर 16 गते चाहिँ हुने चाहिँ निर्वाचनमा दलविहीन स्वतन्त्र उम्मेदवार हामी जिताउन सक्यौँ भने वास्तवमा चाहिँ अहिले अवस्था के छ भनेपछि यो तिनजना चाहिँ स्वतन्त्र उम्मेदवार भएको कारणले गर्दा उहाँले काम पनि गर्नु सक्नुभएको छ। जस्तो घर बनाउँदा चाहिँ चारवटा पिल्लर जुन चाहिन्छ नि, एउटा पिल्लरको पनि अभाव भइआएको अवस्था हो के। त्यसो भए किर्तिपुर नगरपालिकामा हामीले चाहिँ राजमानजीलाई चाहिँ जिताउन सक्यौँ भने एउटा पिल्लर जुन खड्किएको छ त्यो पुरा हुनेछ र हाम्रो चाहिँ एउटा घर चाहिँ स्वतन्त्र पक्षधर घर चाहिँ एकदम बलियो हुनेछ। त्यसो भएको कारणले गर्दा अहिले खाँचो चाहिँ किर्तिपुर नगरपालिकामा जसरी भए पनि स्वतन्त्र उम्मेदवार जिताउन आवश्यक छ। त्यहाँ स्वतन्त्र उम्मेदवार नजित्ने हो भने, दल जित्ने हो भने 84को चुनावमा हामी स्वतन्त्र पक्षधर चाहिँ उम्मेदवार जित्ने सम्भावना कम रहन्छ। त्यसो भएको कारणले 84मा चाहिँ स्वतन्त्रताको चाहिँ लहर बढी ल्याउनुको निम्ति स्वतन्त्र भई चाहिँ उम्मेदवार बन्ने व्यक्तिहरू विजय हुनको निम्ति पनि किर्तिपुर नगरपालिकामा स्वतन्त्र जित्नु आवश्यक छ र एकभन्दा बढी चाहिँ स्वतन्त्र उम्मेदवार हुँदाको अवस्थामा कसलाई जिताउने भन्ने खालको जनतामा जुन अन्यल छ, जनताको चाहना चाहिँ स्वतन्त्र जिताउने, तर स्वतन्त्र उम्मेदवार एकभन्दा बढी छन्। त्यसो हुँदा चाहिँ एक भइदियो भने चाहिँ हामी जिताउँछौँ भन्दा भन्ने पनि एक हुन नचाहनु र चाहिँ आफ्नो धरातल चाहिँ मतलब चाहिँ चिन्न नसक्नुको अवस्थाले गर्दा चाहिँ हामीसँग चाहिँ अहिले चाहिँ चुनाव चाहिँ मैदानमा चाहिँ 11जना चाहिँ स्वतन्त्र उम्मेदवार भएको चाहिँ तपाईँलाई जानकारी छ र त्यसमध्ये एकजना चाहिँ हामीले बनाउनुको निम्ति धेरै नै प्रयास गऱ्यौँ, तर अरू साथीहरू चाहिँ खासै चाहिँ त्यस्तो खालको चाहिँ एउटा एक बनाउने अभियानमा उहाँहरू आइदिनु भएन र राजमानजी र म धेरै अगाडिदेखि नै एक हुने कुरामा चाहिँ हाम्रो चाहिँ मतामती सहमति थियो र।
र चाहिँ हामी बिचमा चाहिँ धेरै कुराहरू हेरिसके पछाडि र 11 जना मध्येमै राजमानजी एक नम्बरमा देखिएको छ। एउटा चाहिँ सबैले चिनेको आधारमा, उहाँले गरेको कामको आधारमा र उहाँको चाहिँ निस्वार्थपनको आधारमा र धेरै चाहिँ हिसाब किताबले हेर्दा चाहिँ उहाँ एक नम्बरमा परेको कारणले गर्दा यो पालि राजमान महर्जन मानवजीलाई चाहिँ जिताउन सक्यौँ भने कीर्तिपुर नगरपालिकालाई उहाँले चाहिँ प्रतिस्थापन मेयरको रूपमा चाहिँ हामीले चाहिँ विजयको चाहिँ माध्यमबाट उहाँले स्थापित गर्न सक्यौँ भने यो धेरै खुसीको विषय हुनेछ। र उहाँले चाहिँ कीर्तिपुरलाई चाहिँ एउटा चाहिँ सांस्कृतिक नगर बनाउने भन्ने खालको उहाँको चाहिँ योजना पनि छ। साथसाथै चाहिँ वातावरण हिसाबले पनि यहाँको वातावरणलाई सफा गरिदिने, सफा सुग्घर चाहिँ नगरपालिका बनाउने भन्ने खालको पनि छ। र साथसाथै चाहिँ एउटा चाहिँ एजेन्डा फेरि थप उहाँसँग चाहिँ मेरो एजेन्डा पनि मिल्न गएको छ। त्यो भनेको चाहिँ के हो त भनेपछि कीर्तिपुर नगरपालिकाको निर्णयमा सामूहिकता, विकासमा सामुदायिकता भन्ने खालको चाहिँ अवधारणा हो। भनेको चाहिँ कीर्तिपुर नगरपालिकाको निर्णयमा चाहिँ व्यक्ति केन्द्रीकृत र सीमित व्यक्ति बिचमा हुने निर्णय जो छ नि, विषयवस्तुहरू जति पनि निर्णय गर्छन् त्यसमा सामूहिकरण गर्नु पर्यो र विकासमा सामुदायिकरण गर्नु पर्यो भन्ने खालको अवधारणा हामीले ल्याएका छौँ। त्यसो हुन सक्यौँ भने यो व्यक्ति केन्द्रीकृत चाहिँ ठेक्का प्रथा जो छ नि, व्यक्ति केन्द्रीकृत चाहिँ ठेक्का प्रथा भनेको चाहिँ ठेक्कदार केन्द्रीकृत चाहिँ ठेक्का प्रथा हामीले अन्त्य गर्न सक्यौँ भने त्यो स्थानमा चाहिँ विकास निर्माणमा चाहिँ सामूहिकरण अथवा सामुदायिकरण गर्न सक्यौँ भने त्यसको लाभ समुदायले पाउँछ भन्ने हाम्रो चाहिँ भनाइ हो। र हाम्रो चाहिँ मोटामोटी यो चिज पनि हामी लागू गरेर छाड्छौँ। यसो हुन सक्यो भने के हुने सक्ने अवस्था भयो भनेदेखि ठेक्का प्रथामा रहेका सेटिङका कुराहरू, विकृतिका कुरा, कमिसनका कुराहरू, भ्रष्टाचारका कुराहरू हामी अन्त्य गर्न सक्छौँ। मूल रूपमा चाहिँ स्थानीय सरकार भन्नुहोस्, केन्द्र सरकार अथवा चाहिँ प्रदेश सरकार, जहाँ पनि यो ठेक्का प्रथाको जो प्रणाली छ नि, त्यसले चाहिँ काम गर्ने मान्छे पनि ठेक्कदार एकजना, अन्ततोगत्वा त्यसलाई स्वीकार्ने, त्यो टेन्डरलाई चाहिँ स्वीकार्ने अधिकारी पनि एकजना हुन जाने भएको कारणले गर्दा एक दुई व्यक्तिको चाहिँ सेटिङ हुने, कमिसनका कुराहरू हुने आदि इत्यादिले गर्दा चाहिँ विकासमा गुणस्तर कायम हुन सकेन। त्यहाँ आधाभन्दा चाहिँ कमिसनकै चाहिँ रूपमा जाने अवस्था भएको कारणले गर्दा विकास निर्माणमा गुणस्तर कायम हुन सकेन र असारै विकास र चाहिँ यो चाहिँ 5 महिनापछि पिच उक्किने जस्तो चाहिँ विकास छ नि, हामीले भोग्दै आएको विकास, यो विकासको अन्त्य हुनुपर्छ र कमिसन र सेटिङका कुराहरू अन्त्य हुनुपर्छ। त्यसको लागि के हुनु पर्यो? विकासमा सामूहिकरण अथवा सामुदायिकरण हुन आवश्यक छ। त्यसो भयो भने श्रमको आधारमा हामीले नै काम गर्ने हो। जस्तो सडक पिच भन्नुहोस्, यो चाहिँ ढलान भन्नुहोस्, अन्य अन्य चाहिँ भौतिक निर्माण जुन नगरपालिकाले गर्छ त्यो काम भनेको हामीले गर्ने हो। जस्तो चाहिँ टोल शासक समिति छ अथवा टोल विकास समिति छ, त्यस्तै गरी हाम्रो महिला समिति समूहहरू छन्, युवाहरू छन् र प्रथाजन्य संस्था गुठी पनि छ। यी चाहिँ समुदायसँग जोडिएका चाहिँ संस्थाहरूले काम गर्छ र जसले जसले चाहिँ संस्थागत रूपमा अथवा चाहिँ व्यक्ति विशेषले पनि कसैले काम गर्न चाह्यो भने त्यो काममा सहभागी भई श्रमको आधारमा तलब पाउने अवस्था हामीले सिर्जना गर्नुपर्छ। त्यसो हुन सक्यो भने चाहिँ रोजगारको चाहिँ अवसर सिर्जना हुन्छ। त्यसो भएको कारणले गर्दा एकातिर हामीले सांस्कृतिक नगरको रूपमा संस्कृति संरक्षण सम्वर्धनको लाइनबाट हामीले चाहिँ कीर्तिपुरको चाहिँ सांस्कृतिक सम्पदाको चाहिँ बृहत्तर रूपमा हामीले विकास गर्छौँ। दोस्रो चाहिँ यो विकासमा चाहिँ सामूहिकरण र समुदायकरण गर्दै हामीले रोजगारको सिर्जना गर्ने र कीर्तिपुरलाई चाहिँ मतलब चाहिँ बेरोजगारको चाहिँ अन्त्य गर्ने हाम्रो लक्ष्य छ। यसको लागि यस्तो खालको लक्ष्य, यस्तो खालको अवधारणा अरूमा पाइँदैन। वास्तवमा चाहिँ स्वतन्त्र भनेका जो जो छन् यस्तो कुरा पाइँदैन। जस्तो कतिले के भनेको छ भने पानी चाहिँ निःशुल्क बनाउने, बत्ती निःशुल्क बनाउने भनेको छ, तर वास्तवमा चाहिँ त्यो काम निःशुल्क गर्न सक्दैन। किनभने कीर्तिपुर नगरपालिकाको अधिकार क्षेत्रभित्र नपरेको विषय जुन खानपान संस्थान अन्तर्गत पर्ने, केन्द्र सरकारको चाहिँ अधिकार क्षेत्र पर्ने निकायको चाहिँ सेवा म निःशुल्क बनाउँछु भन्ने कुरा एकदम गलत हो। र कतिले चाहिँ विद्युत शुल्क चाहिँ निःशुल्क गर्छु भनेको छ, त्यो पनि गलत हो। यस्ता कुराहरू जुन चाहिँ जनताले चाहिँ अलिकति चाहिँ नबुझ्ने तर लोभिने खालको चाहिँ कुरा जो गरेको छ त्यो कुरा चाहिँ त्यो पुरा हुन सक्ने अवस्था छैन। र जुन पुरा हुन सक्छ त्यो पुरा भइसार्छ, त्यो पुरा गर्ने खालको पुरा भन्दा भरि काम गर्ने उम्मेदवार भनेको राजमान मानवै हो।
त्यसमा कुनै विवाद छैन। त्यसो भएको कारणले गर्दा म आफैले पनि मैले धेरै हिसाबले चाहिँ विचार गरेँ, यो स्वतन्त्र मध्ये एकजना को हुनसक्छ, किनभनेदेखि म 1500 2000 मत ल्याउँछु होला, तर वास्तवमा चाहिँ त्यो मतले चाहिँ विजय हुन्छ त भनेर मैले चाहिँ धेरै नै विचार गरेँ। मैले त्यो घमण्ड गर्नुभन्दा वास्तवमा चाहिँ यो शक्ति केन्द्रीकृत गर्ने समय पनि हो कि हामीलाई चाहिँ स्वतन्त्रको हिसाबले शक्ति दियो जनताले, त्यो शक्ति सङ्कलित केन्द्रीकृत भइसके पछाडि त्यसलाई ठोस रूपान्तरण गर्न जान्नुपर्छ। त्यो ठोस रूपान्तरण गर्ने क्षमता हुनु पर्यो कि नेतामा, नेता भनाउँदा मान्छेमा त्यो क्षमता हुन आवश्यक छ। त्यो क्षमता चाहिँ प्रयोग गर्ने सिलसिलामा मैले राजमानजीलाई चाहिँ बिना शर्त मैले चाहिँ उहाँले समर्थन गरेको हो। मेरो उहाँले समर्थन छ, साथ छ। म सँगसँगै रहेको चाहिँ मेरो समूह सबैको चाहिँ उहाँलाई चाहिँ साथ समर्थन दिएर नै उहाँले विजय गराउने भन्ने खालको प्रतिबद्धता हो। त्यसो भए आज उपरान्त उहाँसँगै उहाँको चाहिँ चुनावी चाहिँ कार्य योजना अनुसार म लाग्छु, उहाँले विजय गराउने हो। त्यसो भएको कारणले तपाईँहरूले पनि उहाँले विजय गराउनु आवश्यक छ। किनभनेदेखि उहाँ जस्तो एउटा चाहिँ निस्वार्थ एउटा सन्यासी जस्तो चाहिँ उहाँको जीवनशैली छ, उहाँमा कुनै किसिमको लोभ लालच पनि छैन, उहाँको कुनै किसिमको चाहिँ अब चाहिँ कुनै गर्नु पनि छैन भनेको जीवन 365 दिनसम्मै तपाईँको फर्मुला चाहिँ सफा गर्दै हिँडिराख्नु भएको तपाईँले देखेकै छ। भनेपछि त्यस्तो चाहिँ साधकी मान्छेले जिताउनु आवश्यक छ। वास्तवमा पदमा पठाउनु भनेको साधकी जीवनकै मान्छे पठाउनुपर्छ। जस्तो चाहिँ हर्क साम्पाङ जे हुनुहुन्छ उहाँ त पनि एकजना साधकी जीवनको मान्छे हो। त्यो भएको कारणले पदमा रहने मान्छे भनेको एउटा चाहिँ यो सांसारिक जीवनमा चाहिँ मोज मस्ती गर्न चाहने, मतलब चाहिँ यो आत्मिकतामा चाहिँ मोज मस्ती गर्ने मान्छे होइन। एकदमै सादगी जीवन जो चाहिँ तपाईँको चाहिँ कुनै लोभ छैन, एउटा चाहिँ निश्चित चाहिँ उद्देश्य लिएर समाजको चाहिँ बृहत्तर हितको लागि मात्रै काम गर्छु भनेर सोचिने मान्छे नै त्यो पदमा पुर्याउनु पर्छ। त्यो मान्छे राजमानजी हो र राजमानजी भन्दा अरू मान्छे कोही पनि छैन यहाँ। स्वतन्त्र भन्नुहोस् र दलगत भन्नुहोस्, कोही कसैले केही काम गर्नै सक्दैन। त्यो भएको कारणले गर्दा उहाँको विकल्प छैन। उहाँलाई मङ्सिर 16 गते तपाईँले चाहिँ दुईटा बालबालिका अथवा दुईटा छोराछोरी केटाकेटी जे भने पनि त्यो चाहिँ चुनाव चिन्हमा भोट हालेर उहाँलाई चाहिँ अत्याधिक मतले चाहिँ विजय गराउनको निम्ति मैले अपिल गर्छु र यति नै भने धन्यवाद।
नरेशमान श्रेष्ठज्यू, मन्तव्यकै क्रममा स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कीर्तिपुर 6 चोभार कोरसभाका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू र भविष्यका भन्दा नि हुनेवाला कीर्तिपुरका मेयर हाम्रा राजमान महर्जनज्यू र राजनीतिमा त्याग पनि चाहिन्छ भनेर एउटा ज्वलन्त उदाहरण हाम्रो सामु हुनुहुन्छ हाम्रो नरेश श्रेष्ठ सर, यता हाम्रा सामाजिक तथा सांस्कृतिक अभियन्ता भन्छु म उहाँलाई होइन, राजुराम तन्दुलकर सर लगायत हाम्रा स्थानीय हाम्रा वासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज चाहिँ म तपाईँहरूलाई थोरै परिचय पनि दिन चाहन्छु। म चाहिँ धरानबाट आएको। मैले धेरै कुराहरू तपाईँहरूलाई भन्ने पनि छैन, किनभने म चाहिँ एउटा विटनेस भन्छ नि, एउटा साक्षीको रूपमा चाहिँ तपाईँहरू सामु छु। त्यो चिज चाहिँ मैले देखेँ, जस्तो तपाईँहरूले धेरै कुराहरू हाम्रो मेयर साहबले भनेको कुरा सुन्नुभयो, तर त्यो कुरा कस्तो चाहिँ हुन्छ भन्ने कुरो उहाँ चाहिँ एउटा फिल्म देखाइरहनु भएको छ, हेर्ने मान्छे क्या, अनि हेर्ने मान्छेले चाहिँ एक्टर एउटा हुन्छ, एउटा हेर्ने हुन्छ भने जस्तै म चाहिँ त्यो हेरेर देखेर त्यो कुरा अनुभव गरेको कुराहरू म तपाईँलाई बताउन चाहन्छु। म पनि प्रदेश सभाको गत साल 79 सालको प्रदेश सभाको उम्मेदवार स्वतन्त्रबाट थिएँ र त्यो भइरहँदाखेरि मैले तपाईँहरूलाई एउटा कुरो के जानकारी गराउन चाहन्छु भने स्वतन्त्रले नै किन गर्नु सक्दो रहेछ यो प्रदेश के अरे तपाईँको चाहिँ स्थानीय तहमा भन्दाखेरि चाहिँ स्थानीय तहका प्रमुखहरू चाहे त्यो वडाको होस् चाहे नगरको होस्, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि पूर्ण रूपमा उहाँहरूलाई एक्जिक्युटिभ भन्छ। तपाईँको प्रशासनिक तरिकाले उहाँहरूलाई एक्जिक्युटिभ भनेको उहाँहरूको साइन चल्ने अधिकार उहाँहरूलाई हुन्छ। तपाईँको योजना बनाउनेदेखि लिएर सबै कुराहरू उहाँहरूलाई अथोरिटी दिएको हुन्छ। जुन चाहिँ तपाईँको पाइप लाइन त आयो तर खोल्ने कि नखोल्ने भन्ने अधिकार चाहिँ उहाँहरूसँग हुन्छ क्या।
त्यहाँ के हुँदो रहेछ मैले अनुभव गरेको छु भने अब पार्टीगतको हुँदा र तपाईँको स्वतन्त्र हुँदा के फरक छ भन्दाखेरि धरानमा पार्टीको पनि छ, स्वतन्त्र पनि हुनुहुन्छ, हाम्रो मेयर साहब हुनुहुन्छ। अब त्यहाँ के भयो त भन्दाखेरि हरेक चिज कामहरू गर्दाखेरि स्वतन्त्र मेयरलाई आफूलाई तपाईँको जनताको भावना, जनताको आवश्यक र जनताको मर्मलाई हेरेर ठ्याक्कै डिसिजन लिएर एप्लाई गर्नलाई उहाँलाई कसैले रोक्नेवाला छैन। तर पार्टीको मान्छेलाई के हुन्छ भन्दाखेरि कुनै पनि हालतमा त्यस्तो काम गर्ने बित्तिकै पार्टीलाई नसोधी गऱ्यो भने तपाईँको कारवाही हुन्छ। कारवाही भनेको कस्तो हुन्छ कारवाही भनेर तपाईँलाई लाग्न सक्छ। अब राम्रो मान्छे अहिले 753वटा पालिकामा खालि तिनटै मात्रै किन आएको होला, 700 चाहिँ कहाँ हरायो भन्ने प्रश्न छ नि त। त्यसमध्येमा के छ भन्दाखेरि 700 हराउनुको मतलब चाहिँ के हुन्छ भने उहाँहरू चाहिँ पार्टीले के के भन्छ, कसो भन्छ, कति के गर, कति कमिसन कहाँले, सबै कुराहरू गरेर उहाँहरू मान्नुपर्ने हुन्छ। तर स्वतन्त्रलाई त्यो गरिरहन जरुरी हुँदैन। र फेरि म गर्दिनँ भनेर यदि त्यो पार्टीको तपाईँको चाहिँ नि क्यान्डिडेटले र पार्टीको तपाईँको चाहिँ नि जनप्रतिनिधिले भन्यो भने तत्काल तपाईँको कारवाही गरेर त्यो पदबाट हटाउने अधिकार पार्टीको तपाईँको चाहिँ नि पार्टीलाई हुन्छ। अनि भनेपछि पार्टीले भनेको नमानी भयो त भएन नि त। त्यस कारणले गर्दाखेरि पनि यहाँ हामीले धेरै बुद्धिजीवीहरू, यहाँ हाम्रो अधिवक्ता जस्तो हाम्रो नरेश सर हुनुहुन्छ, यो स्थानीय तह चाहिँ स्वतन्त्र हुनुपर्छ भन्नु खोजेको चाहिँ त्यो हो क्या। धेरैवटा देशमा स्वतन्त्रै तरिकाले हुने रहेछ, तर हाम्रो देशमा चाहिँ दलीय गर्यो अनि दलको त्यहाँबाट नाम गर्यो, दलले तपाईँको जितायो, दलले नै तपाईँको दलेको दलेको क्या, त्यो जनप्रतिनिधि कि दलै खाने लगायो। त्यस कारणले त्यो दलै खाने प्रतिनिधि होइन, तपाईँ हाम्रो प्रतिनिधि चाहिँ तपाईँ हामीले चुन्नुपर्छ, जुन चिज चाहिँ हामीले धरानमा चाहिँ गरेर देखायौँ। र हो आज चाहिँ तपाईँको धेरैजनाले बुझिरहनु भएको छ स्वतन्त्र स्वतन्त्र भन्छौँ। अब स्वतन्त्रलाई जिताउनको लागि चाहिँ तपाईँ हामी सबैजना, किनभने स्वतन्त्रको चाहिँ तपाईँको वडा कमिटी, टोल कमिटी होइन, अब सबै हुन्छ नि त होइन, सबै हुन्छ, नगर कमिटीदेखि लिएर तपाईँको प्रदेश सबै उनीहरू चाहिँ लागेर गरिरहेको हुन्छ। तर स्वतन्त्रको त्यसरी तपाईँको चाहिँ कार्यकर्ताहरू हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो कार्यकर्ता त्यो तपाईँको चाहिँ उहाँहरूलाई साथ समर्थन दिने भनेकै तपाईँ हामी सबै जनता हो। र तपाईँहरू हामी सबै मिल्यौँ भने चाहिँ अवश्य पनि तपाईँको परिवर्तन आउँछ। र त्यो परिवर्तन चाहिँ यो ऐतिहासिक स्थल, ऐतिहासिक धरोहरका यो चाहिँ नि कीर्तिपुर नगरपालिकाले चाहिँ आउने दिनमा चाहिँ अवश्य पनि त्यो महसुस गर्नेछ। र त्यो कुरा चाहिँ हाम्रा नगर के अरे हाम्रा चाहिँ हुनेवाला हाम्रा मेयर साहबले बताइसक्नु भएको छ। र एउटा चिज चाहिँ मैले अन्तिममा के एउटा भन्न चाहेँ भने समय बचत गर्दै, जहिले पनि तपाईँले भन्नु चुम्बकले चुम्बकलाई अर्थात् चुम्बकले चुम्बकजन्य चिज भन्छ क्या, त्यो चुम्बकले तान्ने जस्तो चिजलाई नै ताने जस्तै हाम्रो नगर प्रमुखज्यू हामीहरू लगभग 2.5 वर्ष जति हामीहरू तपाईँको चाहिँ धरानमा हामीहरू उहाँसँग सहकार्य गरेर उहाँको अभियानहरूलाई हामीले साथ समर्थन दिँदै आउँदाखेरि अहिलेसम्म मलाई लाग्छ एक दिन यस्तो बिदा लिनु भएको छैन कि जुन दिन बिदा गरेर उहाँले यस आराम गरेर मजाले घुम्न फिर्न भनेर कहिले पनि गर्नुभएको छैन क्या। ठ्याक्कै त्यस्तै तरिकाले हाम्रो अहिलेको चाहिँ तपाईँको मेयरका उम्मेदवार है हाम्रा चाहिँ नि राजमान महर्जनज्यू चाहिँ ठ्याक्कै त्यही टाइपको हुनुहुँदो रहेछ क्या। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले चुन्दाखेरि हामीलाई शासक होइन सेवक चाहिएको, त्यो सेवक चाहिँ आज तपाईँहरूको सामुमा आउँदै हुनुहुन्छ र तपाईँहरूले सेवक छान्नको लागि पनि मेरो अनुरोध छ। र तपाईँहरूलाई लाग्न सक्छ अर्को कुरो चाहिँ स्वतन्त्र धेरै भयो, स्वतन्त्र धेरै भयो भन्ने मैले अघि चुनावी अभियानमा हिँड्दै गर्दा धेरैजना देख्थेँ। हो, स्वतन्त्र धेरै खालको हुन्छ, स्वतन्त्र एक हुन्छ हेर्नुहोस्, साँच्चै स्वतन्त्र हो भने चाहिँ फेरि जस्तो यहाँ हाम्रो नरेश सरले देखाउनु भयो नि त, तर पार्टीको बागी उम्मेदवार हुन्छ क्या, तपाईँले कुरो बुझ्नुहोस् है। तीन प्रकारको उम्मेदवार हुन्छ, एउटा पार्टीको, एउटा बागी उम्मेदवार, एउटा स्वतन्त्र, साँच्चै स्वतन्त्र क्या। र साँच्चै स्वतन्त्रले बुझेर एकले अर्कालाई समर्थन गर्छन्, तर बागी उम्मेदवारले के गर्छन्, गर्दैनन्। र बागी उम्मेदवार चाहिँ कस्तो हुन्छ भने एउटा तपाईँको चाहिँ पार्टीको असन्तुष्टि भयो, पार्टीले चित्त बुझेन भने फुत्तै निस्केर स्वतन्त्र हो भन्छन्। अनि कति चाहिँ फेरि पार्टीले नै के गरेको हुन्छ भन्दाखेरि स्वतन्त्रको मत काट्नको लागि भनेर उठाएको छ। र तपाईँहरू त्यो चिजमा चाहिँ अब कुनै पनि हालतमा कन्फ्युजन नहुनुहोस्, उहाँ चाहिँ वास्तवमै स्वतन्त्र हो, उहाँलाई चाहिँ तपाईँले समर्थन गर्नुपर्छ है भनेर तपाईँ हाम्रो माझमा यति व्यस्तताको समयको बावजुद पनि धरानबाट यसरी उहाँ चाहिँ हाम्रा मेयर साहब चाहिँ आउनुभएको छ। र तपाईँहरू सबैजना कीर्तिपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले कन्फ्युजन नभइकन हाम्रो चाहिँ नि राजमान महर्जनज्यूलाई चाहिँ अत्यधिक मतले यो के अरे चुनाव चिन्ह यो छोराछोरी। अनि मलाई एउटा चिज साह्रै राम्रो लाग्यो, अन्तिममा जाने ठ्याक्कै सेकेन्डमा हेर्ने, हाम्रो मेयर साहबको पनि पहिला तपाईँको चाहिँ नि धरानमा लौरो चुनाव चिन्ह ठ्याक्कै त्यस्तो थियो क्या, अन्तिममा जाने सेकेन्ड लाइनमा ठ्याक्कै थियो।
आज मैले एउटा महसुस गरिरहेको छु भित्रैबाट नि, उहाँ चाहिँ विजयी भइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब अन्यन्त्र भोट गरेर तपाईँहरूले मत खेर फाल्न जरुरी म देख्दिनँ र तपाईँहरूले चाहिँ नि सही ठाउँमा मत लाउनुहुनेछ र त्यो मतको अधिकारको आउने दिनमा तपाईँले सदुपयोग गर्नुहुनेछ भन्दै मेरो यो छोटो भनाइलाई यहीँ राख्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।